होइन? अब सँगसँगै है त, म त नाच्ने हो छोटो सारीमा। तपाईँले छोटो सारी चाहिँ भन्नुपर्छ है। म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो। छोटो सारीमा नाच्यो भने पो त मेरो जस्तो सेतो सेतो तिघ्रा देखिन्छ त, होइन? ओके। हे तिम्रो मनले यो मन कहाँ छुन्छ, यो मन कहाँ छुन्छ, माया लाउँथे भुँडीले झ्याउन्छ। मैले यो स्कर्ट लाउँदाखेरि मलाई राम्रो देखिरहेको छ, तर तपाईँले लायो भने राम्रो देख्छ त सोल्डे, होइन? खस्रो खस्रो खुट्टा यार, रौँ रौँ भुट्लै भुट्ला, होइन? राम्रो देख्छ त केटा मान्छेलाई? देख्दैन नि। त्यसैले कपडा खोल्ने पालो हाम्रो। त्यसमा चाहिँ हामीलाई भन्दा पनि तपाईँलाई फाइदा छ। फेरि हामी त कम्फोर्टेबलको लागि मात्र लाउने हो, होइन? मजा त तपाईँहरूलाई आउँछ नि, होइन? ए त्यसैले जसले जेसुकै बोलोस्, आफू त छोटो सारीमा नाच्ने हो, होइन? अब सँगसँगै है त, म त नाच्ने हो छोटो सारीमा। तपाईँले छोटो सारी चाहिँ भन्नुपर्छ है। म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो। छोटो सारीमा नाच्यो भने पो त मेरो जस्तो सेतो सेतो तिघ्रा देखिन्छ त, होइन? ओके। होइन र पऱ्यो। ओके, दोहोरी गाउने हो एउटा दोहोरी सुनौँ है। कसले गाउँछ? रामदाई। यो चितवनको सबभन्दा सेक्सी बुढो वही हो। त्यसैले उहाँको छोरी चेलीहरू त आफ्नै छोरी चेली भइहाल्यो, तपाईँहरूको छोरी चेलीहरूलाई चाहिँ सम्हालेर राख्नु होला। किनकि रामदाईको बानी अलि चोरी खाने पल्कीको टाइपको छ कि है। के बोल्नुहुन्छ दाइ? के दाइ अङ्कल हो क्या हो?
ज्योतिले चोरेर खाने भन्थ्यो, आफ्नो त्यो लुकाएर राख्ने अर्को मात्रै है। अब ज्योतिसँग दोहोरी गाउनु मैले अघि नै भने हो होइन, म गाउँछु भने हो। म पनि टप लेभलको गायक हो के। अलिकति 50 वर्ष अगाडि म सोलिड गाउँथेँ होइन। अब अहिले चाहिँ अब ज्योति अगाडि, अघि ज्योति नआउन्जेलसम्म बडा मजा आइरहेको थियो, गाउँछु गाउँछु भनेर सबै निकाल्थ्यो, केही बाँकी छैन, कसरी गाउने। त्यही भएर प्लिज ज्योति मलाई चाहिँ छोडिदेऊ, माफ गरिदेऊ। अब आफैको
यो दाइले चाहिँ सबै निकाल, यतिकोलाई चाहिँ सब निकालेको भन्नुहुन्छ भनेपछि यो दाइको हनीमुन कस्तो होला? सबै निकालेको यस्तो हुन्छ यार, सबै निकाल्यो भने त नाङ्गै भइहाल्छ नि, होइन सोल्टी? त्यो तपाईँले चाहिँ के डान्सिङ डान्सिङ खालको सोल्टी राज है, सनग्लास मन पऱ्यो है तपाईँको। ओके, दोहोरी नगाउने हो, हारिसक्नुभयो। उहाँले चाहिँ गाउनुहुन्न अरे है। म एउटा मात्रै एउटा सानो टुक्रा भन्छु है त। हे हे यहाँ उहाँलाई उहाँको पेट देख्नु भएको छ नि है, है हो कि होइन त? हो कि होइन? ओके, दोहोरी गाउने मान्छे आउँदै हुनुहुन्छ, त्यतिन्जेलको लागि चाहिँ म खोइ कहाँ आउनुभयो, म अर्को एउटा गीत राख्न चाहन्छु। त्यो त हजुर भनिदिइहाल्ने।
अब यस्तो हो, दोहोरी त गाउन आउँदैन होइन। अब यो पेटले छेक्यो भए चाँडो कसरी जन्मिन्थ्यो होइन ज्योति? चाँडो जन्मियो होइन, खाने मुखलाई जुङ्गाले छेक्दैन क्या ज्योति है। धन अब ज्योति पाएपछि त खानै परेन होइन है। तर आजलाई छोडिदिए please. Jyoti is the best Best, cute and sexy, तर तपाईँको लागि है।
उहाँले भन्नुभयो खाने मुखलाई जुङ्गाले छेक्दैन रे, चारवटा बच्चा छ कसरी जन्मी भन्नुहुन्छ होइन। चितवन जस्तो सेक्सी ठाउँमा हुनुहुन्छ यार, छिमेकी पनि हुनसक्छ नि। त्यो त डिएनए टेस्ट गरेपछि थाहा होला कसको भनेर, हो कि होइन? ओके, म तपाईँहरूको समक्ष अर्को एउटा गीत गाउँछु, तर तपाईँहरूले पनि गाउनुपर्छ है त। मलाई धेरैले गाली गरे क्या, तिजमा साडी छोटो भयो भनेर होइन, हो कि होइन? मेरो एउटै भनाइ छ, मान्छेको इज्जत चाहिँ लुगाले होइन, तपाईँको विचारले मात्रै बढाउँछ है। किनकि मान्छे नाङ्गै आएको हो, नाङ्गै जाने हो होइन। त्यसैले तपाईँको विचार कस्तो छ त्यसले मात्र इज्जत राख्छ। तपाईँहरूको विचारै नकारात्मक छ भनेपछि टिलिक्क टल्किने सुटबुट लाएर के गर्नुहुन्छ यार होइन, भित्रै मैलो भएपछि। अनि लाज भन्ने कुरा चाहिँ तपाईँको जिउँदै हुँदाखेरि चाहिँ है, जिउँदै हुँदाखेरि हस्पिटलमा गएर समाप्त हुन्छ तपाईँको लाज, मरिसकेपछि घाटमा गएर सकिन्छ तपाईँको लाज। त्यसैले कपडाले चाहिँ लाज मात्रै छोप्ने हो, इज्जत छोप्ने होइन। सो लाजलाई भन्दा पनि इज्जत कमाउने कोसिस गरौँ है। तपाईँहरूलाई पनि थाहा छँदैछ है, हामी यत्तिकै एकदमै हेल्दी हुँदाखेरि हामीलाई केही एकदमै लाज लाग्छ अरे, यो बोल्नु हुँदैन त्यो बोल्नु हुँदैन, क्या लाज लाग्छ अरे होइन। तपाईँलाई एउटा एक्सिडेन्ट भयो भने तपाईँलाई डक्टरले सब नाङ्गै बनाएर तपाईँलाई चेकअप गर्छ, खोइ त लाज त्यहाँ होइन। सो लाज भन्ने कुरा चाहिँ सिचुएसनमा डिपेन्ड गर्छ, त्यसको मतलब नाङ्गै हिँड्नुपर्छ भन्ने होइन कि मैले चाहिँ है, किनकि मान्छेको जात चाहिँ कपडामै सुन्दर देख्छ त्यसैले। तर केटाहरूलाई त अलि है, अब म तपाईँलाई भन्छु, खास हामी ग्ल्यामर भएको होइन कि, प्रकृतिले नै केटी मान्छेहरूलाई हल्का सुन्दर र ग्ल्यामर दिएर पठाएको छ।